सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज चाहिँ म तपाईँहरू समक्ष एउटा दुःखको समाचार लिएर आइरहेको छु। मेरो स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, एकजना बिमारी अनि बिमारीको श्रीमती तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ हो कालेबुङ जिल्लाको 42 नम्बर समष्टि समालबोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने पश्चिम समालबोङ पर्दछ। यहाँनिर बिरामीको नाम चाहिँ सागर तामाङले पनि चिन्ने गर्दछ। यसले गर्दाखेरि तपाईँहरूको साथ अनि सहयोगको खाँचो परेकोले गर्दा आज यो बिमारी बाटोमा आज म गिडगिडाउनु आइरहेको छु। विशेष यहाँ बिमारी भएको लगभग 2 वर्ष भइसकेछ। यहाँहरूले सबै जग्गाबाट सहयोग साथ पाए तापनि यहाँहरू फेरि तपाईँहरू समक्ष अझै सहयोग अनि साथको खाँचो राख्दछ। अनि यही परिवार, दुःखमा परेको परिवारसँग बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। बात सुनिसकेपछि सहयोग गर्नु नगर्नु तपाईँहरूको हातमा रहनेछ। यसले गर्दाखेरि तपाईँको 1 रुपियाँको सहायताले अनि मेरो 1 रुपियाँको सहायताले यो बिमारीको ज्यान बाँच्छ भने तपाईँहरूलाई हामीहरू यो स्क्रिनमा पनि एउटा क्युआर कोड लगाइदिएको हुन्छौँ। त्यो क्युआर कोडमा डाइरेक्ट बिमारीको परिवारको खातामा पस्ने गर्दछ। एउटा तपाईँहरूको दया मायाले उहाँहरूलाई 1 रुपियाँ भए पनि सहायता गरिदिनुहोस् अनि यो बिमारीको ज्यानलाई बचाइदिनुहोस् भनी म विनम्र निवेदन गर्दछु। यहाँहरूसँग हामीहरू बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार।
नमस्कार।
सुन्नुहोस् न, बिरामी भएको चाहिँ कति वर्ष?
बिमारी भएको चाहिँ प्रायः अब त 2.5 वर्षहरू लागिसक्यो। किनभने 6 महिना चाहिँ अब यताउति गरेर नर्मल दबाईहरू खाएर बस्यो। अब चिसो लागेको भनेर अब हो यस्तै दबाईहरू, खोकीको दबाईहरू के के खाँदै अब 6 महिना चाहिँ त्यतिकै बित्यो। त्यहाँबाट अझै बिमार जाति नहुँदाखेरि चाहिँ अब एकपल्ट फेरि डक्टरलाई नै देखाउनुपर्छ भनेर चाहिँ हामीले यहाँनिर कालिम्पोङ जिएमडीए डक्टर देखायो। डक्टर देखाउँदाखेरि जिएमडीएले भन्नुभयो, अब खकार टेस्ट गर्नुपर्छ, टिबी हुनसक्छ भनेर अब भन्नुभयो उहाँले। त्यहाँदेखि अन्त टिबीको उयो गर्दाखेरि टिबी चाहिँ होइन, अब नर्मलै निस्क्यो, टिबी होइन भन्यो। त्यहाँदेखि चाहिँ अन्त डक्टरले भन्यो, चिसो गाडिएको हो यो, पुरा चिसो पहिला उयो हुँदाखेरि चाहिँ चिसो गाडिँदाखेरि चाहिँ यस्तो भएको, टिबीको त केही उयो छैन भनेर भन्नुभयो जिएमडीएले। त्यहाँदेखि दबाईहरू दिनुभयो, दबाईहरू दिएर खायो त्यो दबाईहरू। अन्त खाँदाखेरि त्यो दबाईले पनि केही असरै गरेन, त्यतिकै अब उयो चाहिँ दम चाहिँ बढ्थेन त्यति बेला, खोकी चाहिँ अब लागिबस्यो। त्यहाँदेखि अब हामी बस्तीमा बस्ने हो, अन्त बस्तीकै दबाईहरू पनि गऱ्यो कतिवटा, र पनि उयो भएन। त्यहाँबाट चाहिँ यो नहुने रहेछ भनेर चाहिँ नवीन डक्टरै भनौँ न, त्यो उसकोमा लगेर उहाँले पनि दबाईहरू दिनुभयो, राम्रो दबाईहरू दिनुभयो। यसले अब उयो हुन्छ, चिसो लागेको त राम्रो हुन्छ भनेर कफ सिरपहरू पुरा दिनुभयो, त्यो खायो, त्यसले पनि केही भएन। त्यो गर्दा ओर्दा चाहिँ अन्त पछि त्यहाँबाट चाहिँ त्यतिकै त्यतिकै अब हिँड्नु पनि अब बिस्तारी बिस्तारी सक्नु छोड्यो, कामहरू गर्नु पनि सक्नु छोड्यो। त्यहाँदेखि अब बिमारी त्यतिकै बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अन्त लास्टमा अब उयो एकपल्ट चाहिँ सिलगढी लगेर देखाऊँ, के चाहिँ भएको रहेछ भनेर चाहिँ त्यहाँबाट यताउति गरेर त्यहाँबाट सिलगढी लग्यो। सिलगढी लगेर दिशान हस्पिटलमा चाहिँ एकजना लेडी डक्टर हुनुहुन्छ, अन्त उहाँलाई देखायो, यो लङ्सकै अब डक्टर हुनुहुँदो रहेछ उहाँ। अन्त उहाँलाई देखाउँदाखेरि चाहिँ त्यहाँदेखि सबै उहाँले चाहिँ उयोहरू गर्नु लगायो। त्यहाँदेखि त्यो रिपोर्टहरू निस्केपछि चाहिँ उहाँले त्यो रिपोर्टहरू हेरेर चाहिँ भन्नुभयो, यो चाहिँ टिबी होइन, टिबी चाहिँ होइन यो, तर उहाँको चाहिँ लङ्समा चाहिँ दुईपट्टि नै उयो यस्तो, के भन्छ, त्यो मसिना मसिना उयोहरू ढुँडी जस्तो क्या, यस्तो पलाएको छ दुइटै लङ्समा चाहिँ उसको चाहिँ। यो चाहिँ अब दबाईले त अब चट्टै हुने बिमार त अब म यस्तो खालको बिमार चाहिँ चट्टै भएको चाहिँ देखेको छुइनँ बिमार, अब अरू बिमार जस्तो दबाई खाएरै त्यस्तो चाहिँ अब मैले चाहिँ देखेको छुइनँ। र पनि अब एउटा दबाई छ, त्यो दबाई चाहिँ अब लाइफ टाइमै खानु, बिहान बेलुका खानु, लाइफ टाइमै खानुपर्छ तपाईँले, त्यसले चाहिँ अब रोकथाम गर्छ, त्यो उयसलाई चाहिँ, फङ्गसलाई चाहिँ अब फैलिनु दिँदैन भनेर भन्नुभयो। त्यहाँदेखि उहाँले त्यो बाहेक अरू अब कतिवटा दबाईहरू पनि लेखिदिनु भयो। त्यहाँदेखि त्यहाँ चाहिँ त्यो चाहिँ प्राइभेट देखायो हामीले। प्राइभेट देखाउँदाखेरि त्यहाँ पनि अब निकै नै खर्च भयो हाम्रो। त्यहाँदेखि चाहिँ अन्त लिएर त्यो दबाईहरू खाँदै बस्यो, खाँदै बस्यो। त्यहाँदेखि त्यो दबाईले अब अलिकता सदाको भन्दा चाहिँ अलिकता चाहिँ राम्रो भयो। त्यहाँबाट चाहिँ हाम्रो उता माइत, मेरो माइतमा चाहिँ मेरो दाजुहरूले चाहिँ भन्यो कलकत्तामा अब एक डक्टर राम्रो छ, लङ्सको छ अरे। त्यहाँनिर उहाँले चाहिँ अब त्यहाँसँग कन्सल्ट गरिदिएछ त्यो कलकत्ताको डक्टरसँग। अन्त कन्सल्ट गर्दा चाहिँ लिएर आउनु यहाँनिर, बिमारीको अवस्था अब निकै राम्रो छ भने चाहिँ लिएर आउनु, हामी यहाँनिर एकपल्ट हेर्छु, त्यस्तो बिमार त अब कति त जाति पनि भएको छ, हुनु पनि सक्छ भनेर त्यो डक्टरले भन्नुभएछ। अन्त डक्टर मण्डल हो उहाँको नाम चाहिँ। त्यहाँदेखि अन्त के गर्ने, तैँले ज्वाइँलाई लाने हो भने चाहिँ हामी पनि यताउति गर्छु, त्यहाँदेखि अन्त लाने हो भने चाहिँ भन्, सरसल्लाह गर, तेरो पनि त्यहाँनिर अब बाबुआमासँग सरसल्लाह, सबैसँग सरसल्लाह गरेर चाहिँ लाने हो भने चाहिँ भनिहाल भनेर भन्यो। त्यहाँदेखि अन्त यहाँ घरमा सरसल्लाह गऱ्यो अरे, त्यहाँदेखि चाहिँ लाने भयो। एकपल्ट चाहिँ लगी हेरौँ न त के हो, अब के कसो हुँदो रहेछ भनेर लग्यो। कलकत्ता लगेर चाहिँ त्यहाँदेखि 15 दिन एडमिट पनि भयो। तर कलकत्ता चाहिँ उयो पिजी हस्पिटल भन्दो रहेछ, तर त्यो हस्पिटलको नाम चाहिँ अलिक लामै छ, म त्यो याद गर्नु सकिनँ कि पिजी भन्यो भने चाहिँ प्रायः सबैले नै अब उयो गर्दो रहेछ। त्यो चाहिँ अब उयै हो, सरकारी हस्पिटल नै हो। त्यहाँदेखि अन्त त्यहाँनिर लगेर 15 दिन एडमिट गरायो। त्यहाँदेखि अन्त त्यो भित्र त्यो डक्टरले सबै अब बा क्यान्सरहरू पो हुँदैछ कि बा के भनेर चाहिँ बायोप्सीहरू पनि सबै गर्यो। त्यो लङ्सको बायोप्सीहरू गर्दाखेरि त्यो सबै अब उयो चाहिँ अब रिपोर्ट चाहिँ राम्रै निस्क्यो। त्यहाँदेखि चाहिँ खालि त्यो उयसले गर्दा मात्रै फोक्सोकै बिमार रहेछ, अरू बिमारहरू चाहिँ सबै अब नर्मलै निस्क्यो त्यति बेला चाहिँ। त्यहाँदेखि चाहिँ अन्त अब यो उयो गर्यो, त्यहाँदेखि त्यहाँ डक्टरहरूले उयो गर्यो। त्यहाँदेखि अब एकदम अब उयो गरेर बस्नुपर्छ तिमी, अब दबाईहरू खाएर रेस्ट एकदम गरेर अब चाहिँ बस्नुपर्छ भनेर चाहिँ त्यहाँ उयो गर्यो। त्यहाँदेखि डक्टरले पनि अब त्यहाँ पनि भन्यो सेम यहीँ अब सिलगढीमै जस्तो अब क्लियरली अब उयो चाहिँ हुँदैन, हुनु सक्दैन, तर अब खानु पनि अब खानुमा पनि याद गर्नु पर्यो, दबाई पानी, सुत्नु उठ्नुदेखि सबै हजुर हजुर भनेर चाहिँ त्यहाँबाट चाहिँ अब यहाँ हस्पिटलमा त अब कति दिन राख्छ र तपाईँहरूले, अब त्यस्तो टाढोबाट ल्याएको हो, अन्त घरमै सक्छ भने चाहिँ घरमै अब बसेर यो दबाईहरू खानु भनेर उहाँहरूले त्यस्तो सल्लाह दिनुभएर चाहिँ हामीले फेरि घरमै ल्यायौँ।
घरमै राख्नुभयो। सुन्नुहोस् न, यो तपाईँहरूले यत्रो वर्षमा है आर्थिक अवस्थाहरू घरको ठिक रहेन रहेछ है, यस्तो चिजहरूलाई तपाईँहरूले चाहिँ कसरी बिहोर्नु हुँदैछ?
हाम्रो अब कमाउने मान्छे नै अब बिमारी भइरहेको छ हो, त्यसले गर्दाखेरि चाहिँ अब अलिअलि पहिला अब अलिअलिको अब पैसा रुपियाँ अलिअलि हुँदाखेरि त हामीले आफै नै गऱ्यौँ। अन्त दाजुभाइदेखि दिदीबहिनीदेखि त्यहाँदेखि आफ्नो शाखा सन्तानदेखि अब अलिअलि सहयोग पायौँ। बाट चाहिँ पहिला पहिला चाहिँ गऱ्यौँ। त्यहाँदेखि फेरि बादमा फेरि छरछिमेकीहरूले पनि अब सबले सहयोग गर्नुभयो। त्यहाँदेखि फेरि समाजदेखि पनि हाम्रो भयो, त्यहाँदेखि एसएसजीबाट पनि सहयोग पायो। गर्दाखेरि चाहिँ सबैबाटै हामीले चाहिँ प्रायः अब 100मा 80-85 जति अब सहयोग त हामीले पाइसक्यो सबैदेखि नै।
यो अक्सिजनमा चाहिँ कतिको खर्च आउँछ त दिनमा?
अक्सिजनमा त नि अहिले यो हजुर यो सिलिन्डरमा चाहिँ प्रायः हामीलाई पुरै खर्च लाग्छ, किनभने लगेर भर्नु मात्रै हामीलाई 1500 चाहिन्छ भर्नु मात्रै। त्यहाँबाट अब लगेको भाडा पनि दिनु पर्यो, त्यसै लगिदिँदैन, ल्याएको पनि दिनु पर्यो। अन्त उहाँ त्यहाँ कुल्लीलाई अब तलमाथि गराएको पनि दिनु पर्यो, कोही बेला आफू जानु पाउँदैन त, अन्त त्यहाँनिर कुल्लीलाई बोकाएर उयो यस्ता लगाइदिए त्यहाँ त्यो गाडीमा भनेर भन्दाखेरि त्यहाँनिर अब उहाँलाई पनि दिनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ झन्डै हामीलाई एउटा सिलिन्डर ल्याउनु 2000 लाग्छ। अन्त यो एउटा सिलिन्डरले कन्टिन्यू लगायो भने 5 घन्टा त्यति मात्रै थाम्छ, त्यति मात्रै थाम्छ।
त्यति मात्रै
अन्त अब दिनभरि अब लगाउनु पर्यो, रातभरि पनि लगाउनु पर्यो। त्यसले गर्दा चाहिँ यो सिलिन्डरमा चाहिँ अहिले चाहिँ हामीलाई एकदमै बेसी अब खर्च चाहिँ भइरहेको छ।
तपाईँहरूको परिवारमा को को छ?
मेरो परिवारमा अहिले मेरो सासू हुनुहुन्छ, त्यहाँदेखि ससुरा, त्यहाँदेखि म, नानी, त्यहाँदेखि बिमारी।
कसरी जीवनयापन गरिरहनु भएको छ त? यस्तो बिमारीलाई पनि तपाईँले स्याहारिरहनु भएको छ, अनि तपाईँहरू त कुल्ली कामहरूतिर पनि हिँडिरहनुहुन्छ होइन, यसरी नै जीविका चलाइरहनु भएको छ, कसरी चलाउनु भएको?
अहिले त अब यसरी नै सहयोगद्वारै भनौँ न हामी यता।
डक्टरले चाहिँ के भन्नु?
डक्टरले चाहिँ अब सल्लाह दिनुभयो लङ्स नै अब ट्रान्सप्लान्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ हैदराबाद जानुपर्छ। हैदराबादमा चाहिँ ट्रान्सप्लान्ट हुन्छ, तर ट्रान्सप्लान्ट गरेको मात्रै 22 लाख चाहिन्छ। त्यसमा अब तपाईँहरूको डोनेट चाहिन्छ, अब दिने मान्छे चाहिन्छ, त्यो लङ्स दिने अब मान्छे चाहिन्छ अलग्गै छ भने चाहिँ अब त्यो उयो गर्नु मात्रै 22 लाख चाहिन्छ भनेर भन्नुभयो। अब त्यहाँबाट उता पनि अब कति ट्रिटमेन्ट चल्छ त्यो अब त्यो चाहिँ बादमा मात्रै अब उयो हुन्छ भनेर भन्नुभएर चाहिँ हामीले त्योहरू चाहिँ गर्नु सकेन। अब यति ठुलो रकम हाम्रोमा थिएन पनि, त्यसले गर्दा चाहिँ हामी अब केही गर्नु सकेन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब लिएर चाहिँ घरमै राखेको छौँ बिमारी चाहिँ।
भविष्यमा पैसा कहीँ कतैबाट जुड्यो भने तपाईँहरूले यो ट्रान्सप्लान्टको लागि के कोसिस गर्नुहुन्छ?
हजुर, भविष्यमा अब सबैजनाले यसरी नै सहयोग गर्नुभयो र माया, सबैको माया यसरी पायौँ भने चाहिँ अब र सक्यो भने चाहिँ हाम्रो इच्छा चाहिँ छ, छनु चाहिँ अब एकपल्ट चाहिँ गरी अब भइहाल्यो भने चाहिँ अब एकपल्ट चाहिँ लगिहेर्ने चाहिँ अब त्यस्तो खालको विचार चाहिँ छ। तर अब अहिले चाहिँ हाम्रोमा अब त्यत्रो रकमहरू छैन, अब हामीले अब उयो गर्नु पनि सकेको छैन अहिले चाहिँ। अन्तमा तपाईँहरूलाई सबैलाई म हात जोडेर बिन्ती गर्छु, मेरो अब हस्बेन्डको लागि चाहिँ अब तपाईँहरूबाट सहयोग पायो भने चाहिँ लास्ट हाम्रो त्यो इच्छा चाहिँ छ। अनि तपाईँहरूले गरिदिनुहुन्छ होला भन्ने म अब आशा राखेको छु, धेरै ठुलो आशा राखेको छु। मेरो अब हस्बेन्ड बचाइदिनुहुन्छ होला भनेर चाहिँ मैले धेरै ठुलो अब आशा राखेको छु। बाख्रा खोर हो यो चाहिँ हाम्रो, तर अब बिमारीले गर्दाखेरि यो बाख्राहरू चाहिँ सबै अब बेचिसकेको छ। अहिले यो बाख्रा खोर मात्रै खाली रहिरहेको छ। अहिले चाहिँ बिमारीकै लागि बिमारीकै खर्चको लागि चाहिँ बेच्यो। अस्तिको अब गए वर्ष चाहिँ अब बेचिसकेको भनौँ, नभए चाहिँ थियो बाख्राहरू 10-11वटा थियो बाख्राहरू।
अहिले छैन?
अहिले छैन, सबै बेचिसक्यो।
ए अच्छा। 2-2.5 वर्ष भयो है बिमारी भएको चाहिँ?
2-2.5 वर्ष चाहिँ भयो बिमारी भएको।
अच्छा।
अन्त यो चाहिँ हाम्रो किचन हो। किचन।
यो चाहिँ किचन?
हजुर।
गाई कतिवटा छ? एउटा?
गाई एउटै मात्रै छ।
ए, दुध बेच्नुहुन्छ?
दुध त अहिले त बेचेको छैन, बिमारीले अलिअलि खान्छ, अन्त नानीको लागि चाहिँ अब घरमै।
ए अच्छा।
हरू कोही कोही बेला बेच्छु, त्यहाँदेखि सागसब्जीहरू कोही कोही बेला बेच्छु, त्यहाँदेखि त्यो अब सागसब्जीहरू बेचेको पैसाहरू अलिअलि हुँदाखेरि यता के केहरू गर्छु। नानीलाई पनि खर्च चाहिन्छ अलिअलि।
अच्छा।
अन्त नानीको स्कुलको लागि त्यता कोही बेला तिर्छु नानीको स्कुल।